प्यारो मेरो प्यारो। बल्ल दर्शक जाग्यो। एकचोटि जोरदार ताली आफ्नो लागि बजाउनु होला। ओखलढुङ्गावासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हजुरबा हजुरआमाहरू, आमा ए हजुरआमा नमस्ते। ढिलो सुन्नुहुन्छ, यसरी बर्को ओढ्नु भएको छ कि बर्को छेडेर कानभित्र पुग्नै टाइम लाग्छ। नमस्ते मेरी हजुरआमा, दाँत त सग्लै रहेछ नि त। आमै ओखलढुङ्गाको स्पेसल आलु खाएका दाँत अनि भुटेका मकै कराम कराम पारेपछि त दाँत त कति बलियो कति बलियो। मेरो पनि हजुरआमा हुनुहुन्छ पाँच थरमा। पाँच थर भनेको नेपालको सबभन्दा पूर्व, ताप्लेजुङभन्दा तलतिर, सिक्किमभन्दा यतापट्टि। अहिले हजुरआमा मेरो 98 वर्ष पुग्नुभयो। 98 वर्षको हजुरआमा कहिलेकाहीँ यसो खुवाङखुङ खोकिराख्नु भएको हुन्छ। ए हजुरआमा खोकी लागेको छ हस्पिटल जाउँ भन्यो भने फेरि के भन्नुहुन्छ? फुर्ती नला मुला, तँ जन्मिनुभन्दा अगाडिदेखि खोकेको। यस्ता खोकी त हामी खोकेरै पचाउँछौँ। अनि हामीलाई चाहिँ हल्का सागसुक रुगा लाग्यो भने ओए जा बच्चे हस्पिटल जा, औषधि एलोपेथी खाएर बानी बिगारेको छ, जिउ बिगारेको छ मुर्दार। म पनि जान्न, खाखुक गर्ने कुरा खाखुक गरेर ठिक पारिदिन्छु भने पैसाको लोभ लाग्यो भने वृद्ध भत्ताको पैसा छ ला लैजा। यति माया गर्नुहुन्छ। एकचोटि जोरदार ताली हाम्रो हजुरआमाहरूको लागि र हजुरबाहरूको लागि पनि। अब हजुरआमाहरू मक्ख पर्नुभयो, हे हाम्रो पनि कुरा गर्यो भनेर। हजुरआमा पहिले पनि हजुरहरूले एकदम दुःख पाउनुभयो, अहिले हामीले त्यस्तै दुःख पाएछौँ नि। पहिलेसम्म हजुरआमाहरूले भन्नुहुन्थ्यो, हे भगवान छोरीको जन्म हारेको कर्म कति दुःख भोग्नु, अर्को जन्ममा त कुखुराकै भए पनि भाले बनाइदेऊ प्रभु। पहिले त्यस्तो समय थियो छोरी कुटेर बुहारी तर्साउने। पहिलेको समय थियो छोरी कुटेर बुहारी तर्साउने, कुटाइ खाने पनि केटी मान्छे, तर्सिनु पर्ने पनि केटी मान्छे। आजभोलिको उखान आयो हजुरआमा बुढो कुटेर ससुरो तर्साउने। हामी केटा मान्छे भनिरहेका छौँ छोराको जन्म हारेको कर्म कति दुःख भोग्नु नि दैव, अर्को जन्ममा झिँगाकै भए पनि पोथी बनाइदेऊ प्रभु। गाह्रो छ हामी केटाहरूलाई आजभोलि। पहिले पहिले केटीहरूलाई गाह्रो थियो, त्यही भएर नारी मुक्ति भन्ने हुन्थ्यो, नारी हिंसा। आजभोलि हामी केटाहरूलाई हुने हिंसा नारी हिंसा। केटाहरू केटीहरूले भन्छन् जय नारी, हामी केटाहरूले भन्ने जय नारी। ल सबै केटाले एकैचोटि भन्नु त 1 2 3 जय नारी। यो त क्याम्पेनै चलाउनु पर्ने पनि बडो डेन्जर डेन्जर कानुन आउन थाल्यो केटाहरू, ज्यान जोगाउन मुस्किल छ है। पहिले पहिलेसम्म उखान हुन्थ्यो छोरी मान्छेको इज्जत खुकुरीको धारमा, आजभोलिको अवस्था यस्तो आयो कि छोरा मान्छेको इज्जत सियोको टुप्पामा। त्यही भएर सियो चलाउँदा ध्यान पुर्याउनु होला। मतलब फलाम हो, घोच्यो भने टिटानस लाग्छ भन्या ठिक्क बुझ्नुपर्छ कि। फेरि कानुन कडा छ, धेरै मान्छेले भन्छन् नेपालको कानुन बनाउनेले जानुन्, यी जानुन्, जान्दो रहेछन् नि त। गर्लफ्रेन्डले हतकडी लाएर पठाइदिएको पहिलो व्यक्ति कृष्णबहादुर महरा, जो त्यही संसदमा थिए कानुन बनाउँदाको सभामुख। आफैले बनाएको कानुन र संसदको सभामुखले जानेन, जनताले के जान्छ? बहुत डेन्जर छ हेर्नुहोस्, आजभोलिको कानुन बहुतै डेन्जर छ केटाहरू, एनी how ज्यान जोगाऊ। पहिले पहिले भन्थ्यो कुकुरदेखि सावधान, आजभोलि त गर्लफ्रेन्डदेखि सावधान। बडो गाह्रो छ। हिजो खादा र माला लाएको मान्छे भोलि फलामको बाला लाएर पर्सि जेलभित्र ताला लगाइदिन्छ, टुङ्गो हुँदैन। कानुन यति अप्ठ्यारो बनाइदिएको छ नि, संसारमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम राखेको सन्दीप लामिछाने नेपालमा हेरो अपराधीको फाइट रेकर्डमा नाम छ। सबभन्दा फास्टेस्ट 100 ल्याएको मान्छे। बहुत गाह्रो छैन। अनि कानुन र गीतको कुरै मिल्दैन। कानुनले भन्छ बिहे बारी 20 वर्ष पारी, अनि गीतले के भन्छ? कुक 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 कोइली करायो, 16 वर्षे जो बनले होसै उडायो। उडिराखोस् तिम्रा जो बनाऊ, हामीलाई केही मतलब छैन, आँखा चिम्लेर हिँड्ने हो। अनि गाउँछन् फेरि केटीहरू उल्टै, 16 पुगी 17 लागे मनले के के माग्यो। केटाहरू धेरै दानी हुने होइन अब, अलिअलि त लोभ गरेर पनि सिक्नु पर्यो नि। केटाहरू धेरै दानी भएर बिग्रेका केटाहरू खास भन्ने नि म भन्छु कि एनी आउ ज्यान जोगाऊ। गीतको त भरै नपर्ने, गीतको त भर्नै नपर्ने। अह केटीहरू कम चलाक छन् आमा।
यत्रो फुच्चीले गाइरहेका थिएन हौ गीत, आउनु है बेलुकी पानी पिएर घुम्न जाउँ तलतिर 10 लाख लिएर सोल्टी बजारमा। यत्रो फुच्चीको प्लान। अनि केटीहरू उल्टै त्यसमाथि गीत थपेर गाउँछन्, घरमा कोही नहुँदा एकछिन तिमीलाई बोलाउला। केटा आऊ नजाऊ, घरमा पो कोही छैन त, चोकमा सीसीटीभी छ, देशमा कानुन छ, कर्याप झ्यापार छ, एनी how जान्छ हो भने खुब मख परेर भन्छ मायालुले आऊ भन्छ बेलुकी चम्किन जाँदैन राम्रो, डेन्जर छ डेन्जर। त्यसमाथि पनि 18 वर्षभन्दा कम उमेरको केटी मान्छे भनेको बिजुलीको नाङ्गो तार जस्तै हो, छोयो कि जल्यो। कसैले भन्ला मेरो साथीले छोएको त्यो जलेन त, लोड सेडिङ भएको बेला पर्यो होला नि त। 5 वर्षपछि बत्ती आयो भने पनि जलाइदिन्छ, हदम्याद छैन। त्यही भएर कानुन बुझौँ, आफ्नो ज्यान जोगाउँ, एनी how ज्यान जोगाउँ। हेर्नुहोस् हजुरआमा, हजुरहरूले दुःख भोग्नुभयो, हामीले पनि भोग्यौँ नि। हेर्नु त, हाम्रो फेरि आमाहरूको पुस्ता चाहिँ यति दुःख पाएको पुस्ता हो नि। आफू बुहारी हुन्जेलसम्म सासूसँग डराउने, अहिले सासू भयो बुहारीसँग डराउने। कहाँसम्म टेन्सन हुन्छ भने टोइलेट गरेर फ्लस गर्न बिर्से लागि भनेर हैरान छ। बहुत गाह्रो छ समय, बहुत गाह्रो छ। टेन्सनै टेन्सनको बिचमा पनि बाँच्नु परेको छ, बाँच्ने नै हो। It's okay, no problem. हो केटीहरू, अच्छा तिमीलाई मोबाइल नै चलाउन यहाँ आएको कुर्सीमा बसेर लोभी केटीहरू लोभी चाहिँ हो क्या? लोभी हो क्या होइन केटाहरू? ल केटाहरूको आवाज सुन्नुभयो हो कि होइन? अब केटीहरूको आवाज सुन्नु हो कि होइन? यसमा केटीहरूकै सहमति छैन। यति धेरै केटीहरू छन् तैपनि होइन भनेको छैन। म प्रुभ गरिदिन्छु। ए लोभिनी, it's upon you. म यो कुरा भन्नेवाला थिएन, तपाईँले गर्दा म भन्न बाध्य भएको छु यहाँ। हामी केटाहरूले केटीहरूको लागि गीत गायौँ, कस्तो मिठो मिठो गीत गायौँ हामीले। मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खोइ कुन स्वर्गबाट झरी। मेरो कल्पनामा आज, अच्छा ताली पनि मैले बजाउनुपर्छ यहाँ। मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खोइ कुन स्वर्गबाट झरी। रूप छ रङ्ग छ बोल्ने क्या ढङ्ग छ, बोल्ने क्या ढङ्ग छ, आहा। नाकबेली चाल छ मायाकै छाल छ, साँच्चै कमाल छ, आहा। कमन एभ्रीबडी, हामीले यस्तो राम्रो गाइदियौँ, केटीहरूले हाम्रो लागि के गाए? काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले जी सिधै काले दाइ, अलि राम्रो गाउनु सकिँदैन? ह्यान्डसम दाइ ह्यान्डसम दाइ काले दाइ काले। फेरि पर्ख्यौँ अलिकति आउँछ कि त, हामीलाई केही न केही केटीहरूले स्किम म्यानेज गर्छन् कि भन्यो। फेरि अर्को गीत आयो, मलाई हेरेर हैरान बनाउँछ त्यो काले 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 केटा। फेरि काले, फेरि आउँछ कि भन्यो कुर्यो, अर्को गीत आयो, फेरि आउँदा त्यही हुन्छ हौ, काले केटाले काले केटाले। गोरे केटा चाहिँ सबै मरिसके, तर लास्टमा चित्त बुझे गोरे 33 किलो सुन ज्यान मारा करेन्ट भन्दा त काले है त क्या है दिलवाले है। एकचोटि जोरदार ताली हामी काले पार्टीहरूको लागि, दिलवाले पार्टीहरूको लागि। जस्तो कि हाम्रो विवेक खतिवडा अघि हेर्नुहोस् न, कस्तो कालो अनुहार, कालो कोट, सेतो भनेको दुईटा मात्रै हो उहाँको, दाँत र मन। करोड ए करोड, यस्ता करोड हो भने म फेरि पनि भन्छु कि अझै यत्रो ताली बजाइदिनु भन्दा पनि नबजाएको लोभी ऊ अर्की अर्की लोभी हौ तिमी लोभी। मलाई भन्न मन थिएन, मुख खोल्न बाध्य पार्यौ, फेरि थप्छु। एउटा गीत सुन्नु भएको छ नि, गीतले भन्छ चिरबिर चिरबिर चाचरी ला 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 ला, चिरबिर चिरबिर चाचरी या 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 या। अब केटाले भन्छ भुन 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 गर्दै म आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। कति पर्छ रुमाललाई?
20 रुपियाँ, 150 बढीमा 50 70 150 यति होइन। हामीले माग्दा त्यति मागेको छ। अब केटी के भन्छन्? मगमगाउने भाकी छु, तिम्रै छेउमा आकी छु, मेरो माया छ भने औँठी चिनो देऊ। गएन 1,80,000। बढाएर माग्दा पनि ठिक्क पाउँछ त, लोभको पनि घडा हुन्छ नि, भरिएर पोखिन्जेलसम्म हुन्छ। बढाएरै माग्ने भने हामी केटाले भन्यो मेरो माया छ भने औँठी के अरे रुमाल चिनो देऊ। केटीलाई बढाउन मन लाग्यो मेरो माया छ भने तौलिया चिनो देऊ, यता पो जान्छ त। अझै बढाउन मन लाग्यो मेरो माया छ भने तन्ना चिनो देऊ। लास्टै लोभी हो भने पनि त्यसले भन्न सक्ने भनेको मेरो माया छ भने ब्ल्याङ्केट चिनो देऊ, यति हो नि त। औँठी चिनो देऊ अरे। आफै त महादेव कसले देला भर। उहाँ त बिचरा सिक्री हराएको दाइ हेर्नु त, माया लाग्छ हौ। अब के भन्ने र भाइ, घरमा जाँदा पनि बुढीले मार्छ, यस्तो अवस्था छ केटा मान्छेहरू। अनि औँठी चिनो देऊ अरे। अनि मगमगाउने भन्दा त बरु मुख गनाउने भएको ठिक हुन्थ्यो। अनि त्यो बेलामा गीत के हुन्थ्यो? मुख गनाउने भाकी छु, तिम्रै छेउमा आकी छु, मेरो माया छ भने टुथपेस्ट किनिदेऊ। सस्तो पनि हुन्थ्यो, राम्रो पनि हुन्थ्यो, हो कि होइन? ल फेरि हो पनि आवाज ठिक ठाउँमा आइपुगेको छैन। एकचोटि ल एकचोटि कम्पिटिसन हेरौँ है त, केटा मान्छेको आवाज ठुलो कि केटी मान्छेको आवाज है त? हुन्छ ल एकैचोटि हल्ला गर्नुहोस् त केटाहरू, 1 2 3। यस। अब केटी मान्छेहरूको आवाज चाहियो, 1 2 3। काँचै खाइदिनु हो त है, मान्छे त धेरै देख्दिनँ। फेरि एकचोटि केटाहरू 1 2 3, केटीहरू 1 2 3। एउटै जितेर मक्ख नपर्नु दिदी, दुई राउन्ड हुन्छ गेमको। ल अब केटीहरू जति सबैजनाले सिटी बजाउनु होला। ल अब केटाहरूले सिटी बजाउनुहोस् त। यस, कमन। फाइनल्ली ड्र भएको छ यो म्याच। केटाहरूले फेरि हारेनन्, जे होस् दाइले इज्जत जोगाइदिन्छु केटाहरू, टेन्सन नलिनु, दाइ छ, जय दारी। गाह्रो छ नि, हाम्रो प्रहरीको सरहरू हुनुहुन्छ अगाडि, आर्मीको सरहरू हुनुहुन्छ। हामी केटा मान्छेलाई अचेल यति गाह्रो भएको छ, यति गाह्रो भएको छ नि, बुढाले बुढी कुट्यो के हुन्छ? माइती नेपाल आउँछ, खराब झ्याप पार्छ, ससुराली पुर्याउँदैन, मामा घर पुर्याउँछ। प्रहरीमा हेर्नुपर्छ सरहरूको महिला सेल हुन्छ, पुरुषको त पुरी पनि हुँदैन। कम्ता गाह्रो छ, श्रीमानले श्रीमती पिट्यो, पुलिस आउँछ, खराब झ्याप पार्छ, महिला सेल उता के के देशमाथि नपुगेर युट्युबे आउँछन्। त्यसपछि हेर्नुहोस्, जुम गरेर हेर्नुहोस्, यही हो श्रीमती कुट्ने नामर्द। जुम गरी गरी देखाउँछ हौ, श्रीमती कुट्ने नामर्द। अब बुढीले बुढो कुट्यो के हुन्छ? टुटुल्को उठ्छ। अब भन्नु कसलाई भन्नु, भन्नु कसरी भन्नु? बुढीले मलाई कुटी, सुन्दा पनि कति नराम्रो सुनिन्छ। त्यसमाथि प्रहरीहरूले पनि के भन्नुहुन्छ, थुक्क नामर्द, आफ्नो त इज्जत फालो फालो, हाम्रो पनि इज्जत फालो। कस्तो हेर्नु, कुट्दा पनि नामर्द, कुटाइ खाँदा पनि नामर्द। यति दुःखले पनि बाँचेका छौँ हामी। केटाहरूको लागि एकचोटि जोरदार सम्मानको ताली चाहियो हजुर, नत्र त बाँच्न गाह्रो पो भयो त। यतिसम्म मेरो खेतीपातीको कुरा। अब मलाई लाग्ने कुरा, मेरो ब्रह्मको कुरा गर्छु। छोरी मान्छे पर बाँच्नु पनि बहुत गाह्रो छ। छोरी मान्छे बहुत।